आजको यस रङ्गारङ्ग कार्यक्रमलाई सुचारू रूपले गतिशील राखिदिनु हुन विशेष भाग लिने विद्यार्थीहरूलाई मञ्चमा आए आफ्नो आसन ग्रहण गरिदिनु हुन यहाँबाट सादर निवेदन गर्दछु। अब केही क्षणमा हाम्रो महाविद्यालयले तोकेको कार्यक्रमको शुभारम्भ हुन गइरहेछ र सबैजना विद्यार्थी नानीहरू भित्र आएर आसन ग्रहण गरिदिनु हुन यहाँबाट म हार्दिक हार्दिक आग्रह गर्दछु। यस कार्यक्रममा विशेष विद्यार्थीहरूको नै ठुलो भूमिका रहेको देखिन्छ। हाम्रो कार्यक्रमको चरम उद्देश्य पनि त्यही नै छ, विद्यार्थीहरूलाई निखार्नु, विद्यार्थीहरूलाई भानुभक्त सम्बन्धीको जानकारी दिनु, हाम्रो भाषा, साहित्य, संस्कृति, रीतिरिवाज अनि हामी नेपालीहरूको एकताको सूत्रलाई यहाँ नानीहरूलाई बुझाउनु छ, सिकाउनु छ। त्यसको निम्ति विद्यार्थीहरू नै आजको यस कार्यक्रमको एउटा छुट्टै भाग भएर देखा परिरहेको हामीलाई भान हुँदछ। अब कार्यक्रमको शुभारम्भ गर्न अघि हामीले कहाँ कहाँ कतिवटा के के कुरा राखेका छौँ र ती सम्बन्धित विद्यार्थीहरूलाई अगावै भनिसकेका छौँ र उनीहरूले आफ्नो दायित्वलाई निर्वाह गरिदिनु हुन म सादर निवेदन गर्दछु। र विशेष गरी सर गुरुआमालाई पहिलो लहरमै आएर बसिदिने म आग्रह गर्दछु, किनकि आज हामीसँग तपाईँहरू नै हुनुहुन्छ हाम्रा अतिथि। हामीले बाहिरबाट कुनै अतिथिलाई निम्ताएका छैनौँ, किनभने हामीसँगै हाम्रो कलेजकै शिक्षक शिक्षिका, कर्मचारीवृन्द छँदैछन् त हामीले बाहिरबाट कोही पनि अतिथि महानुभावहरूलाई निम्त्याएनौँ र तपाईँहरू नै आजको हाम्रो निम्ति अतिथि हुनुहुन्छ र कार्यक्रमको भागीदारी पनि हुनुहुन्छ भन्ने आशा व्यक्त गर्दछु। र फेरि पनि म यहाँबाट बिन्ती गर्दछु, सबै सर गुरुआमाहरू कोही पनि बाहिर नबसिदिने, किनभने हामीले कार्यक्रमलाई अब चाँडै सुरु गर्छौँ, किनभने बाहिर सलाङ मलाङ गर्दाखेरि कार्यक्रमको अर्थ पनि हुँदैन र बाहिर बरन्डामा बात मारिरहेको, क्लासरुममा बसिरहेको, पर बाटोतिर बसिरहेको त्यो शोभा कलेजलाई दिँदैन। यस कारणले गर्दा कार्यक्रममा तपाईँहरूको सहभागिता अनिवार्य छ। तपाईँहरू सबै भित्र आइदिनुहोस्, नानीहरू पनि आइदिनुहोस्, सबैजना पार्टिसिपेन्टहरू पनि आउँदा हुन्छ। र जो जो बाहिरबाट आएका छन्, एक दुईजना महानुभावहरूलाई हामीले हाम्रा नानीहरूलाई निम्ताएका छौँ, उनीहरू पनि सबैजना मञ्चमा आए आसन ग्रहण गरिदिनु हुन यहाँबाट म सादर निवेदन गर्दछु। अब केही क्षणमा हाम्रो आजका मुख्य अतिथि तथा कार्यक्रमका निर्णायक, उच्च निर्णायक भनौँ, सबै कुरा उहाँले नै निर्णय लिनुहुने हाम्रा प्राचार्य, प्रधानाचार्य कलेजका उहाँ आइदिनु हुनेछ। उहाँको आसन ग्रहणपछि हामी कार्यक्रमलाई सुचारू रूपले अघि बढाउनेछौँ भन्दै मेरो यो अहिलेको वक्तव्यलाई चाहिँ यहाँ राखेको छु र केही पछि फेरि सुरु गर्नेछु। धन्यवाद।
प्र्याक्टिस गर्ने अनि हाम्रो कार्यक्रमलाई सुचारू रूपले अघि बढाइदिनु हुन हामीसँग हाम्रा कलेजका सरलाई म सभापतिको आसन अनि मुख्य अतिथिको आसन पनि उहाँलाई नै ग्रहण गरिदिनु हुन म सविनय निवेदन गर्दछु र मैले प्रियङ्का मिसलाई सहयोग माग्दछु। एकजना विद्यार्थी नानीलाई अगाडि आएर सरलाई खदा अर्पण अनि ब्याज धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र एकजना नानी आएर आजको यस पुनित अवसरको समयलाई ध्यानमा दिँदै हाम्रा आदरणीय गुरु प्रधान खदा अर्पण गरेर न्यानो स्वागत जनाउँदछौँ। र नानीहरूले ताली बजाइदिएर यसरी सरलाई स्वागत जनाउनु भएकोमा म विद्यार्थी नानीहरूलाई पनि धन्यवाद दिन्छु। र आजको यस कार्यक्रमलाई राम्रो बनाउनु हुन हामी सबै जुटेका छौँ। हाम्रो यस कार्यक्रम सधैँ राम्रो होस् र सरलाई धेरै धेरै धन्यवाद छ अनि सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसरी नै अब हामीले विशिष्ट अतिथिका रूपमा हाम्रा कलेजका सिनियर कर्मचारीवृन्द सर हेमन्त प्रधानज्यूलाई पनि विशिष्ट अतिथिका रूपमा खदा अर्पण अनि ब्याज धारण गरेर न्यानो स्वागत जनाइदिने आग्रह गर्दछौँ। त्यसरी नै हाम्रा कलेजका अर्का आदरणीय सर डोनल्ड लेप्चाज्यूलाई, उहाँ एकाउन्टेन्ट हुनुहुन्छ कलेजको, र उनलाई पनि ब्याज धारण अनि खदा अर्पण गरेर विशिष्ट अतिथिको रूपमा हामी उहाँलाई स्वागत अनि न्यानो शुभकामना टक्राउँछौँ। र यसै सिलसिलामा अब सबै हाम्रा अतिथि शिक्षक शिक्षिकाहरूलाई विद्यार्थी नानीहरूले ब्याज धारण गरेर न्यानो स्वागत जनाइदिनु हुन म आग्रह गर्दछु। सुदन सुब्बा सरलाई विद्यार्थी नानीहरूले ब्याज धारण गरेर उहाँलाई न्यानो स्वागत अनि यस पुनित अवसरको शुभकामना बग्रल्दै टक्र्याउन लागिरहेका छन्। त्यसरी नै हामीसँग प्रियङ्का मिस पनि हुनुहुन्छ। प्रियङ्का मिसलाई पनि ब्याज धारण गरिदिने अनुरोध गर्दछु। र विद्यार्थी नानीहरू सबैले यसरी ब्याज धारण सर गुरुआमालाई गरिदिने अनि जो जो नानीहरू बाहिरबाट आउँदैछन् उहाँहरू आफ्नो आफ्नो यथास्थानमा बसिदिने। र अब हामी ब्याज धारण कार्यक्रम हुँदै गर्छ र भानुको प्रतिकृतिमा अब दीप धूप अनि माल्यार्पणको कार्यक्रमलाई राख्दछौँ। र त्यसको निम्ति म कलेजका हाम्रा आजका मुख्य अतिथि तथा सभापति, कार्यक्रम सभापति आदरणीय गुरु डाक्टर आरबी भुजेल सरलाई उहाँको शुभाभिबाट भानुको प्रतिकृतिमा दीप धूप अनि माल्यार्पण गरिदिनु हुन आग्रह गर्दछु। अनि हेमन्त सर, डोनाल्ड सर र हाम्रा शिक्षक प्रतिनिधि एकजना सुदन सर, तपाईँ पनि आइदिनुहोस्। र गुरुआमाहरूबाट एकजना गुरुआमाज्यू पनि आइदिन सक्नुहुनेछ, भावना गुरुआमै आइदिनुहोस्। र अब विद्यार्थी नानीहरूबाट पनि विद्यार्थी नानीहरूले थपडी बजाइदिनु पर्यो, किनकि हाम्रो जाति कवि आदि कवि भानुभक्त आचार्यको 210औँ जन्म जयन्तीको शुभारम्भ भएको, श्री गणेश भएको यहाँबाट सभापतिको अनुमति लिने घोषणा म आफै गर्दछु।
कलेजका प्राचार्य महोदयको सुबाहुलीबाट दीप प्रज्वलन भइरहेको छ र त्यसरी नै अनि धूप पनि प्रज्वलन गरिदिनु हुन म यहाँबाट सादर अनुरोध टक्राउँदछु। हाम्रो एकता, एकत्रित हुने, जमघट हुने यो एउटा सुनौलो अवसर पनि बन्दछ, किनभने यस्तो मौका हामीसँग अन्य कुनै सायदै छैन होला। तर भानु जयन्तीको दिन हामी यसरी सबै कुरालाई भुलेर मञ्चमा जम्मा भएर एकसाथमा मनाउनु पाउनु यो हाम्रो निम्ति एउटा ठुलो अहोभाग्य बन्दछ। र अब सरको हातबाट माल्यार्पण गरिदिनु हुन म यहाँबाट सविनय निवेदन गर्दछु। जाति कवि आदि कवि भानुभक्त आचार्यको प्रतिकृतिमा अब भने माल्यार्पणको कार्य हुन गइरहेको छ। र सरलाई फेरि र यसरी हाम्रा आदि कविलाई सरले श्रद्धासुमन हार्दिक श्रद्धाञ्जली अर्पण गरिसक्नु भएको छ। र हाम्रो यो कार्यक्रम पूजा विधिको कार्यक्रम भनौँ, यो प्रथम चरणको कार्यक्रम यसरी यहाँ समाप्त भइसकेको छ। अब भने हामी कार्यक्रममा अघि 210वां भानु जयन्तीको हार्दिक हार्दिक स्वागत जनाउँदछौँ। र यसरी स्वागत भाषण सकेपछि अब विद्यार्थी नानीहरूलाई हाम्रा सरहरू पनि हुनुहुँदो रहेछ र स्टाफहरू पनि कवि भानुभक्त आचार्यलाई प्रतिकृतिमा माल्यार्पण गरिदिने र विद्यार्थी नानीहरूलाई रामायण पाठको लागि मञ्चमा आइदिने म हार्दिक अनुरोध गर्दछु। मञ्चमा आएर कवि भानुभक्त आचार्यको रामायणलाई पठन गरिदिने अनुरोध गर्दछु। हुन त हामीसँग समय एकदमै छोटो थियो, किनकि परीक्षाले गर्दा हामीलाई विदितै भएको कुरा हाम्रा नानीहरूले प्र्याक्टिस गर्न सकेनन्, अभ्यास गर्न सकेनन्। उनीहरूले जे जति गरे एकैछिनमा एकैचोटि मञ्चमा आउने भएका छन् र केही गल्ती भुलहरू भए क्षमा चाहन्छौँ। र सबैजनालाई म फेरि एकपल्ट बसिदिने, आफ्नो आफ्नो स्थानमा बसिदिने अनुरोध गर्दछु। नानीहरू कोही पनि बाहिर सलाङ मलाङ नगरिदिने र त्यसो हो भने कार्यक्रमलाई समस्या हुन जान्छ र सबैजना भित्र आएर बसिदिने र नानीहरू अब रामायण पाठको लागि आएका छन्।
विद्यार्थीहरूले कोसिस गरे, उनीहरूको यो बडोपन हो। र अब भानु सम्बन्धी वक्तव्य लिएर आउनुहुनेछ हाम्रा कलेजका शिक्षक, मेरा साथी श्रद्धेय कर्ण सर। कर्ण सरले भानु सम्बन्धी आफ्नो वृत्तान्त वक्तव्य यहाँ प्रस्तुत गरिदिनुहुन्छ। सरलाई स्वागत छ मञ्चमा।
नमस्कार सम्पूर्णमा। प्रकाश सरलाई धेरै धेरै धन्यवाद। खासमा हो भने चाहिँ यो तयारी चाहिँ थिइनँ, युवराज सरले मलाई भुपार्नु भएको हो। म घरमा मेरो अलिक विशेष काम परेकोले गर्दा घर गएकोले गर्दा तयारी म गरिआएको छु। तर पनि भानुभक्तबारे जो कोहीलाई पनि तिन चारवटा कुरा त थाहा हुन्छ नै, किनभने हामी पनि यो स्कुल पढ्दाखेरि भानु जयन्तीमा कविता पढेर नै आफ्नो कविता वाचनको प्रक्रिया सुरु गर्ने एकजना विद्यार्थी हुँ म पनि। त्यति बेला अघि सृजा कामेको जस्तै म पनि कामेको हो, यस्तो यस्तो हुँदै पढ्थेँ म पनि। तर त्यति बेला म नकामेको भए अहिलेसम्म कामी नै रहेको हुन्थ्यो होला। त्यसले चाहिँ आफूलाई सिकाउने मौका दिँदो रहेछ, जति काम्यो त्यति पढिबस्नुपर्छ। विशेष भानुभक्तको बारेमा भन्नुपर्दाखेरि अब रामायणलाई एउटा आधार मानेर हामीले भानुभक्तलाई चिन्छौँ र यो रामायणलाई आधार मानेर चिनाउनु पनि हामी आफै चिनेनौँ। अब भक्ति काव्य, भक्तिकालमा आफूले रामायणलाई वाल्मीकिको संस्कृतको रामायणबाट नेपालीमा त्यसलाई भावानुवाद गरेपछि त्यो पछि आएर रोमान्टिसिजमको समयमा त्यो भक्ति काव्य भक्तिकाल सकिसकेर जब श्रृङ्गार धारा नेपाली साहित्यमा पस्ने बेलामा आएका मोतीराम भट्टले चाहिँ फेरि भानुभक्तलाई चिनाएका हुन्। त्यति बेलासम्म हामीले चिन्दैनथ्यौँ र त्यति बेला नै भानुभक्तलाई मोतीराम भट्टले गोर्खाली अथवा नेपाली आदिकवि हुन् भनेर भन्नुभएको थिएछ। तर त्यसलाई उहाँले भनेको कुरालाई त्यस्तो मान्यता दिएन। तर पछि आएर जब नेपालका राजा जुद्ध शमशेर राणाले चाहिँ माने, जब उहाँले चाहिँ भानुभक्तलाई चाहिँ हामी आदिकविको रूपमा मान्छौँ भनिसकेपछि मात्रै आधिकारिक रूपमा भानुभक्तलाई हामीले आदिकवि मान्दै आएका हौँ। तर यसमा पनि अब पछि आएर दीननाथ सापकोटा, तारानाथ शर्मा, हाम्रो स्थानीय गुमानसिंह चामलिङहरूले यसमा ठुलो विरोध गरेका छन्, भानुभक्तलाई आदिकवि मानेका छैनन्। किनभने हामीले पनि पढिरहेको हौँ कि भानुभक्तभन्दा अघि नै वीर काव्य, भक्ति काव्यहरू, जसरी वीर काव्यमा अब शुभानन्द दासहरूले लेखे, शक्तिवल्लभ अर्यालहरूले कविता लेखेका छन्। पछि आएर फेरि भक्तिको पनि अघिको चरणमा श्रीकृष्णलाई ईश्वर मानेर कविताहरू लेख्ने वसन्त शर्माहरू धेरैजना थिए। तर उनीहरूको कवितालाई पनि अथवा उनीहरूको कवित्वलाई आदि कवित्व मानिएन अथवा आदिकवि मानिएन, किनभने त्यस समयका कविताहरू चाहिँ संस्कृतबाट अत्यन्तै प्रभावित थिए। त्यति बेलाका लेखकहरूले यदि संस्कृत जानेनन् भने उनीहरूलाई विद्वान नै मानिन थियो। तर भानुभक्तले रामायणलाई यति साह्रो सरल नेपाली भाषामा उल्था गरिदिए कि हर घरका मानिसहरूले, साधारणभन्दा साधारण मानिसहरूले पनि रामायण स्पष्ट बुझ्न थाले। त्यसपछि त्यो रामायणको जुन श्लोकहरू अघि जसरी यहाँ नानीहरूले वाचन गरे, त्यसको त्यो धुन, त्यो जुन त्यो श्लोकको विभिन्न छन्दहरूको जुन वाचन प्रक्रिया छ त्यसले नै लोकप्रिय बनाएर गयो र यसरी जनमानसमा लोकप्रिय पनि भयो। साथसाथै त्यसका पात्रहरू जति पनि छन्, राम, सीता, लक्ष्मण, यिनीहरूलाई एकदमै नेपाली कल्चरमा अथवा नेपाली संस्कृतिले भरेर हामीलाई सीताको बारेमा पढ्दाखेरि नेपाली केटी लाग्छ सीता, रामको बारेमा पढिरहँदाखेरि रामलाई एकजना नेपाली पुरुष हो जस्तो लाग्छ। त्यो खालको अनुभूति दिने रामायणको अनुवाद भएकोले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ सुरुको कवि हुन् भनेर मानिएको हो। तर अब नेपालले त्यति ध्यान दिएको जस्तो लाग्दैन।
भानुभक्तलाई। भानुभक्तको चर्चा गर्नुको लागि मोतीराम भट्ट पनि बनारस आउनु पर्यो। बनारसमा उहाँहरूले मोती प्रकाशन भन्ने एउटा प्रकाशन निकालेपछि मात्रै भानुभक्तको जीवन चरित्र प्रकाशित गरेको हो। पछि चाहिँ एकजना त्यो व्यापारी थिएछ, यो डुवर्सतिरकै व्यापारी भनिन्छ उनलाई, जसले चाहिँ भाग्यमणि नेवार भन्ने मान्छेले चाहिँ त्यो किताबलाई चाहिँ हाट बजारतिर लगेर बेच्नुहुन्थेछ। भानुभक्तको जीवन चरित्रलाई चाहिँ डुवर्समा कालिम्पोङको हाट बजारतिर लगेर चाहिँ त्यो किताब बेच्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ ऊ अलिक चर्चामा आएको हो भनिन्छ भानुभक्त। र पछि आएर जब पारसमणि प्रधानहरू आए र दार्जिलिङमा सुदपा उनीहरूले एउटा साहित्यिक संस्था आयोजना गरेर साहित्य सम्मेलन को खोलेपछि चाहिँ त्यसको निर्माण भएपछि चाहिँ पहिलोपल्ट भानु जयन्ती मनाइएको हो। र भानुभक्त नेपालमा जन्मिएका, नेपालको तनहुँमा जन्मिएका कवि भए तापनि भानुभक्तको जयन्तीलाई सर्वप्रथम मनाउने चाहिँ दार्जिलिङ हो। र दार्जिलिङमा पनि सुदपा सूर्यविक्रम ज्ञवाली, धरणीधर शर्मा र पारसमणि प्रधानलाई यसको ठुलो टेवा जान्छ। र त्यसपछि फेरि एकजना ई थोम्सन भन्ने मान्छेले पहिलोचोटि भानुभक्तको अर्धकदको मूर्ति बनाए र त्यो पनि भारतमा अथवा दार्जिलिङको चौरस्तामा निर्माण गरियो। पछि मात्रै फेरि नरबहादुर भण्डारीको पालामा सिक्किममा त्यो पूर्ण कदको शालिग बनाइएको छ। अब यसरी हेर्दाखेरि भानुभक्तलाई जसरी दार्जिलिङले नेपाली साहित्य जति त्यसलाई मान्छ त्यति नेपालबाट मानिएको जस्तो लाग्दैन। यहाँनिर पछि राजनैतिक उथल पुथल पनि भयो। भानुभक्तको त्यो अर्धकदको स्मारकको टाउको पनि काटिएको हामीले जानकारी पाउन सक्छौँ। तर अब भानुभक्तको अब यो जुन नक्सा छ त्यो चाहिँ क्यामेराले खिचिएको नक्सा होइन रहेछ। बालकृष्ण समले चाहिँ सोचेर भानुभक्त चाहिँ यस्तो थियो होला भन्ने सोचेर चाहिँ उसको छोरीलाई चाहिँ नक्सा बनाउनु लगाएको र त्यही नक्सालाई चाहिँ अहिलेसम्म हामीले भानुभक्तको रूप भनेर मानिरहेका छौँ भन्ने हामीले तथ्याङ्कहरू पनि पाउन सक्छौँ। र यसरी भानुभक्तलाई हामीले एउटा पर्वको रूपमा मान्दै आएका छौँ। नेपालमा पनि अहिले त्यति नै श्रद्धाका साथ यो भानु जयन्तीहरू मनाइन्छ। तर त्यहाँ पनि एक पक्षले भानु जयन्ती मनाउने, अर्को पक्ष नमनाउने त्यहाँको राजनैतिक त्यो संस्कार छ। जसरी हाम्रो दार्जिलिङमा पनि गिरी जयन्ती मनाउने, भानु जयन्ती नमनाउने भन्ने खालको एउटा राजनैतिक संस्कारहरू आइसकेको छ। जे होस्, भानुभक्तले चाहिँ हामीलाई भाषा मात्रै सिकाएनन्, साहित्य मात्रै सिकाएनन्, अहिले आएर पनि यो भानु जयन्तीले चाहिँ विभिन्न नयाँ प्रतिभाहरू, नयाँ कविहरू जन्माउने काम गरिरहेको छ भन्दै मेरो यो छोटो सम्भाषणलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
हाम्रो कर्ण सर आफ्नो व्यस्ततालाई पनि पन्छाएर कलेजको निम्ति उहाँले आफ्नो सहभागिता दिनुभयो, त्यसको लागि सरलाई धन्यवाद छ। अनि सरले भानु सम्बन्धी अत्यन्तै राम्रो कुराहरू राखिदिएकोमा हामी सरप्रति आभार व्यक्त गर्दछौँ। र अब जाति कवि आदि कवि भनेर हामीले भनिहाल्यौँ। अब भानु सम्बन्धी नभए पनि कुनै न कुनै विषयमा हामीले होइन, आज त म त यो साउन्ड पनि इको सिको केही भएको जस्तो लाग्दैन, अचम्म लाग्दैछ। राम्रो पो हुँदैछ त। हाम्रै कलेजको साउन्ड कति मजाको सुनिँदैछ। मैले परबाट पनि सुनेँ, उताबाट नि सुनेँ, खुसी लाग्यो, खुसी लाग्यो, राम्रो लाग्यो, राम्रो साउन्ड गइरहेको छ, मजा लागेको छ। र अब कविको जन्मदिनमा कविता सुन्नै पर्छ र कविताको निम्ति हामीले हाम्रा अब सायद विदाई स्टुडेन्ट नै हुन्, विद्यार्थी शरण लिम्बू, उनलाई आफ्नो कविता वाचन गरिदिनु हुन यहाँ मञ्चमा म सादर आमन्त्रण गर्दछु। शरण लिम्बू, बस्नुहोस् है, नानीहरू बाहिर छन्, सबैजना आऊ। हामीसँग राम्रो राम्रो कार्यक्रमहरू छन् आज। सरहरूको गीत छ, मारुनी नृत्य छ, एकल नृत्य छ, बहुतै हामीले राखेका छौँ।
जयन्तीको बारेमा त अगावै हाम्रा आदरणीय गुरुबा हजुर कर्ण सरज्यूले भनिसक्नु भएको छ है। भानुभक्त आचार्यज्यूको नेपाली साहित्यप्रति योगदान, उहाँले दिनुभएको नेपाली साहित्यप्रतिको योगदानहरूबारे वृत्तान्त तपाईँहरूलाई बताइसक्नु भएको छ। र आजको दिन नेपाली साहित्य, नेपाली जातिको निम्ति एकदमै महत्त्वपूर्ण दिन हो र हामीले पनि यसै दिनलाई एकदमै हर्षोल्लासको साथ बिजनबारी डिग्री कलेज प्राङ्गणमा मनाइरहेको छौँ। र विशेष यस शुभ अवसरमा हजुरहरू समक्ष कविता प्रस्तुत गर्नु पाउँदा मलाई पनि एकदमै भित्री हृदयबाट खुसी लागेर आइरहेको छ। हुन त मेरो कविता भानुभक्त आचार्यप्रति समर्पित छैनन्, तर पनि मैले आफ्नो बलबुतामा छोटो मिठो कविता हजुरहरू समक्ष लिएर आएको छु र आशा छ हजुरहरूले मेरो कवितालाई स्वीकार्नुहुनेछ। म ढिलो नगरी मेरो कविता हजुरहरू समक्ष पस्कन गइरहेको छु। मेरो कविताको शीर्षक छ आफ्नोपन। आफ्नोपन। हिमाली काखमा हुर्केको यो तन मधेसतिर रम्न कहाँ मान्छ र? हिमाली काखमा हुर्केको यो तन मधेसतिर रम्न कहाँ मान्छ र? डाँडा र काँडामा अल्झेको यो मन आफ्नो गाउँ छोडेर जान कहाँ मान्छ र? आफ्नो गाउँ छोडेर जान कहाँ मान्छ र? देउराली भन्ज्याङसित गाँसिएको नाता क्षणिकको सुखले कहाँ मेटिन्छ र? देउराली भन्ज्याङसित गाँसिएको नाता क्षणिकको सुखले कहाँ मेटिन्छ र? उकाली ओह्रालीसित साटिएको माया जतासुकै खोज्दा कहाँ भेटिन्छ र? जतासुकै खोज्दा कहाँ भेटिन्छ र? न्याउलीले वेदनामा गाएको गीतले यो मुटु भतभती पोलिदिन्छ। न्याउलीले वेदनामा गाएको गीतले यो मुटु भतभती पोलिदिन्छ। गौँथली चरीले चिरिबिरी भाकामा मनको व्यथा खोलिदिन्छ, मनको व्यथा खोलिदिन्छ। नजानुहोस् छोडेर यो ठाउँ भन्दै, नजानुहोस् छोडेर यो ठाउँ भन्दै डाँफे मुनाल बिन्ती बिसाइदिन्छ। तिमीले आफ्नो गाउँ भुलि गएमा, तिमीले आफ्नो गाउँ भुलि गएमा देउराली पाखा पँधेरा रिसाइदिन्छ, देउराली पाखा पँधेरा रिसाइदिन्छ। हिमाली मूलको चिसो पानीले तिर्खा सबै मेटाएको छ। हिमाली मूलको चिसो पानीले तिर्खा सबैको मेटाएको छ। टिस्टा र रङ्गीत जस्ता पवित्र नदीहरू दार्जिलिङ सिक्किमले भेटाएको छ, दार्जिलिङ सिक्किमले भेटाएको छ। चिया बगान र चियाको बोटले गरिमा हाम्रो बचाएको छ। चिया बगान र चियाको बोटले गरिमा हाम्रो बचाएको छ। कञ्चनजङ्घा र दार्जिलिङ पहाडले अटुट सम्बन्ध बनाएको छ, अटुट सम्बन्ध बनाएको छ। बिहानी सूर्य किरणको स्पर्शमा हिमाली पाखाहरू लजाएको छ। बिहानी सूर्य किरणको स्पर्शमा हिमाली पाखाहरू लजाएको छ। धुप्पी सल्लाह चाप गुराँसहरू गोर्खे हृदयमा सजाएको छ, गोर्खे हृदयमा सजाएको छ। यहाँका वन जङ्गलहरू पनि, यहाँका वन जङ्गलहरू पनि हिमाली काखमा रमाएका छ, हिमाली काखमा रमाएको छ। यहाँका खोला नालाहरूले पहाडी भेगलाई समाएको छ, पहाडी भेगलाई समाएको छ। धन्यवाद।
शरणलाई मिठो कविता वाचन गरिदिनु भएकोमा म धन्यवाद टक्राउँदछु। र अब सञ्जीव सरले आफ्नो गीत प्रस्तुत गर्नेछन्। त्यसपछि एकल नृत्य लिएर उर्मी डोल्मालाई रेडी भइदिने अनुरोध गर्दछु र सञ्जीव सर आफ्नो गीत प्रस्तुतिको लागि मञ्चमा आइदिने अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार।
210औं भानु जयन्ती समारोहमा उपस्थित हुनुभएका सम्पूर्णमा भानु जयन्तीको शुभकामना व्यक्त गर्दै एउटा गीत प्रस्तुत गर्न गइरहेको छु र गीतभन्दा अगाडि एउटा सानो कुरा गर्न गइरहेको छु।
प्रेम राम्रो आउँदैन तपाईँ।
र आज विशेष यो जुन चाहिँ गीत म प्रस्तुत गर्न गइरहेको छु, यो गीत चाहिँ म अनि सञ्जीव सरले संयुक्त रूपमा गर्ने भएको थियौँ, तर सञ्जीव सरको केही व्यस्तता अनि गाडीको प्रब्लमले गर्दा आउनु सक्नु भएन र भर्खरै मात्र मैले अभिषेक सरलाई सल्लाह गरेर हल्का प्र्याक्टिस खालि गरेका छौँ। केही भुल त्रुटि हुन गएमा अगावै क्षमा माग्दछु। धन्यवाद। Hello check, hello check. र यो गीत सबैजनालाई डेडिकेट गर्न चाहन्छु र यो गीतको कुरा गर्नुपर्दा हेलो चेक, आदरणीय सर डाक्टर पुष्कर पराजुलीले लेख्नुभएको गीत अनि एकदमै वरिष्ठ गायक पुष्कर प्रधानले गाउनुभएको गीत र एकदमै कम्ती चर्चा छ यो गीतको र मलाई चाहिँ एकदमै हृदय छोयो यो गीतले र तपाईँहरूलाई पनि छुन्छ भन्ने आशा राख्दछु। र भाषाको कुरा के गर्नु है, सबैभन्दा ठुलो कुरा मैले सपनामा देख्ने भाषा नेपाली हो। तपाईँ जुनैसुकै स्कुल पढ्नुहोस्, जहाँसुकै जानुहोस्, सपना तपाईँले नेपालीमै देख्नुहुन्छ र त्यति हो भाषा चाहिँ मेरो लागि।
अर्को पनि भएको है।
मैले आमा चिनेको भाषा, मैले माया गरेको भाषा, मैले आमा चिनेको भाषा, मैले माया गरेको भाषा, संसारका सबै बोलीहरूमा सबैभन्दा मिठो भाका, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा। जति चलायो उति चम्किलो, मधुर सदैव ताजा र नौलो। जति चलायो उति चम्किलो, मधुर सदैव ताजा र नौलो। मेरा भावमा, मेरा रागमा, मेरा रागमा, अभिव्यक्तिमा, अनुरागमा, मेरो ढुकढुकीको भाषा, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा। तिमी छौ र नै म पूर्ण छु, तिम्रो तालले नै म सुरमा छु। तिमी छौ र नै म पूर्ण छु, तिम्रो तालले नै म सुरमा छु। मेरा कष्टमा, मेरा तिमी छौ सधैँ मेरै पार्श्वमा, मेरा कष्टमा मेरा हर्षमा, तिमी छौ सधैँ मेरै पार्श्वमा। मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा, मेरो ढुकढुकीको भाषा, मेरो ढुकढुकीको भाषा। धन्यवाद। धन्यवाद।
लागि उर्मी डोल्मालाई म मञ्चमा निम्त्याउँदछु। त्यसपछि हामी आजका मुख्य अतिथि हाम्रा कलेजका प्राचार्य डाक्टर आरबी भुजेल सरको वक्तव्य सुन्नेछौँ र उर्मी डोल्मालाई चाँडोभन्दा चाँडो मञ्चमा आइदिने अनुरोध गर्दछु।
नृत्य मञ्चमा प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउँदछु। अब हामी आजको हाम्रा कार्यक्रम सभापति तथा मुख्य अतिथि यस कलेजका वर्तमान प्राचार्य आदरणीय गुरु डाक्टर आरबी भुजेल सरलाई म मञ्चमा निम्त्याउँदछु आफ्नो वक्तव्यका निम्ति।
समारोह 2024 को कार्यक्रममा बिजनबारी डिग्री कलेज परिवारबाट आज यो कार्यक्रममा उपस्थित रहनुहुने मेरा सबै शिक्षक अनि गैर शिक्षक कर्मचारीवृन्द अनि यो परीक्षाहरू भइरहेको माहौल बिचमा पनि आफ्नो उपस्थिति दिन सक्षम भएका विद्यार्थीहरू, भानु जयन्ती र भानुभक्त बारे आज हामी धेरै कुरा नै जे जति नेपाली जगतले जान्दछ त्यो हामीमाझ अवगत छ, हामीमाझ पुगिसकेको छ भन्ने म ठान्दछु। र बिजनबारी डिग्री कलेजले यस्ता कार्यक्रमहरू जसले आदिकवि जस्ता, भानुभक्त आचार्य जस्ता र हामीलाई जीवनमै प्रेरणा दिने कवि जस्ता हस्तीहरूको स्मरण गर्दछ, याद गर्दछ अनि उनका then योगदानहरूको संरक्षण गर्दछ। यस्ता कुराहरूलाई हामीले यो कार्यक्रमभित्र समेट्नुपर्ने हुन्छ। सानो होस् ठुलो होस्, व्यस्तताभित्र होस्, हामीले यो कार्यक्रम आयोजन गर्नुमा नै बिजनबारी डिग्री कलेजको महत्ता छ। यो आफ्नै प्रकारको गरिमा छ यसको। र यो कार्यक्रम गर्न आज हामी सानै रूपमा भए पनि हामी सक्षम छौँ, गरेका छौँ। यसले म आफ्नो हर्ष व्यक्त गर्दछु। र भानुभक्तबाट हामीले आफ्नो जीवनमा रामायणको अनुवाद र विभिन्न तरिकाले हाम्रो भाषाको उत्थानको लागि गरिएको योगदानबारे मात्रै होइन, हामीले जीवनमा भानुभक्तलाई हेरेर, भानुभक्तको कार्यशैली र जीवनलाई हेरेर पनि धेरै कुरा सिकेका छौँ, सिक्नुपर्ने हुन्छ। भानुभक्तले आफ्नो जीवनमा कहीँ न कहीँ कतै न कतै गएर कहीँ प्रेरणाको स्रोत, घाँसीको रूपमा बताइएको प्रेरणाको स्रोत जीवनमा भानुभक्तले पाए जस्तै हाम्रा विद्यार्थी नानीहरूले पनि कहीँ न कहीँ कतै न कतै प्रेरणा पाएका हुन्छन्। यति नै हो, कसैले प्रेरणाको स्रोतलाई उपयोगमा ल्याएर, वस्तुस्थितिमा ल्याएर, कार्यरूपमा ल्याएर त्यसलाई अपनाएका हुन्छन्, त्यसको लाभ पाएका हुन्छन्। कसैले ती प्रेरणाको स्रोतलाई त्यतिकै छाडिदिएर, त्यतिकै प्रकृतितिरै फर्किन दिएर त्यसको उपयोग बिना अघि बढ्ने गरेका हुन्छन्। कहीँ न कहीँ कुनै न कुनै घाँसी जीवनमा सबैकै आएको हुन्छ। कसै न कसैले कहीँ न कहीँ ठोस उदाहरण प्रेरणा पाएकै हुन्छ। विद्यार्थीहरूलाई म यसो भन्छु, यसको लाभ उठाउनु। अनि अघि भानुभक्तमाथि वक्तव्यमा अर्नब सरको तर्फबाट बिजनबारीमा बत्ती गएन भने त अचम्मै हुन्छ भने जस्तै भयो, एकपल्ट गएरै छाड्यो। र मैले भन्दै थिएँ अघि अर्नब सरकोबाट हामी सुन्दै थियौँ भानुभक्तको जीवनीबारे र भानुभक्तको कृतिहरूबारे आज हामी समक्ष जे जति छ, तथ्यहरू जे जस्तो छ, कहीँ न कहीँ कतै न कतै जोडिएर ल्याएको, कतै न कतै फेरि पछाडिबाट शोध कार्य गरेर जोडिएको, सरकारको मार्फत पनि घोषणाहरू बिच यसलाई जोड्ने काम गरेको कुराहरू सुन्यौँ। र त्यो कुराले पनि, त्यस्ता कुराहरूले पनि हामीलाई, हाम्रो समाजलाई एउटा उदाहरण दिन्छ। त्यसले के भन्छ भने कुनै पनि कुरा समयमै गरिहाल्नुपर्छ। कुनै पनि वस्तुस्थितिलाई जान्नुको लागि, त्यसलाई पढ्नुको लागि, त्यसको भ्यालु, महत्त्वलाई कार्यरूपमा ल्याउनुको लागि उति बेलै, अहिलेको जमानामा त झन् सजिलो, त्यति बेलै लेखिएर राखिएर त्यसलाई अरूलाई बोध गराउने दिने काम गरिएको हुनु आवश्यक छ। पछि गएर जोडिरहनु अत्यन्तै साह्रो कुरा हुन्छ। होइन भने जियोलोजीको अनुसन्धानले पछि गएर प्रकृतिका ती पशुपक्षी र रुखपात बिरुवाहरू जो भूगर्भमा गएर जडिएका छन्, डाइनोसरको पार्ट पार्ट जोडेको जस्तै जोडिनुपर्ने स्थिति आउँछ। त्यसमा कति तथ्य सत्य आउँछ, कति तथ्यहरूलाई जोडेर सम्भावनाको हिसाबमा गर्नुपर्ने स्थिति आउँछ। त्यो पनि हामीले समयमै गरिरहनुपर्ने कामहरूको लागि हामीले भानुभक्तकोबाट एउटा प्रेरणा, भानुभक्तमाथि लेखिने गरेको हाम्रो साहित्यिक इतिहासबाट पनि हामीले कतिवटा उदाहरण लिनै सक्छौँ। र भानुभक्त ती आदिकवि हुन् जसले हामीलाई लेख्न, पढ्न र भाषाबारे, आफ्नो मातृभाषाको उजागरको लागि, उन्नतिको लागि हामीलाई मार्गदर्शन गरे। उनको बारेमा भनिएको, लेखिएको कविता लेखहरू पनि हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण छन्। मैले पनि आफू सानो छँदा रामायण पाठ गरिने माहौलमा हुर्किएको हुनाले प्रशस्त प्रेरणा लिएको छु। र भानुभक्तमाथि लेखिएकै पङ्क्तिहरूमा पनि उनको एड्रेस छ, समय छ, समकालीन कुराहरूले पनि त्यो युगलाई दर्शाएको छ। भानुभक्त भनी प्रसिद्ध नरमा जसको त नाउँ पनि, घर तिनको तनहुँ त बेसी चुली हो, गाउँ छ रङ्गा उनी। यसरी कवितामै उनको परिचय, जन्मथलोहरू बताइएको छ र धेरै मत भिन्नताहरू पनि छन् र ती कुराहरूलाई लिएर एउटा साहित्यको एउटा अङ्ग बनेर अगाडि बढ्नु छ। भानुभक्त साहित्यमाथि मात्रै प्रेरणा होइन, जीवनशैलीको विभिन्न भागहरूमा पनि हाम्रो प्रेरणा भएर अघि आएकै छन् र आउने नै छन्। र भानुभक्तको सम्मान गर्न, श्रद्धा गर्न, उनको योगदानलाई सधैँभरि हामीले याद गर्नुपर्ने एउटा सन्देश सम्पूर्ण उपस्थित महानुवर्गमा म दिन चाहन्छु। र जति नै अप्ठ्यारो समय आए पनि भाषा र साहित्य हाम्रो मुटुभित्र बसेको हुन्छ। भाषा र साहित्यका स्रष्टा अनि यसलाई उजागर गरेर अगाडि उन्नतितिर प्रगतितिर लाने जति पनि महानुभावहरू छन्, उहाँहरू सबैलाई आफ्नो सम्मान आफ्नो हृदयभित्र प्रत्येक नेपाली भाषीले दिएर राखेकै हुन्छ। अप्ठ्यारोपनहरू, विकृतिहरू जति नै आए पनि भाषा भाषा नै हो। मातृभाषा अगाडि बढेकै हुनुपर्छ। हामीले विश्वस्तरमा पुगिसकेको भाषालाई टेवा दिएर अगाडि लाने काम बिजनबारी डिग्री कलेजले पनि गरेकै हुनुपर्छ भन्ने कुराहरू राख्दै मेरो आजको दिनको दुई शब्द यहीँसम्म राख्न चाहन्छु। धन्यवाद।
आदरणीय सरको मुखारबिन्दबाट हामीले आजको कार्यक्रम अनि भानुभक्त सम्बन्धीका कुराहरू र अन्य धेरै तथ्यहरू चाल पाउन सक्यौँ। र सर उत्तर बङ्गालमा नै एकजना सिनियर प्रिन्सिपलको रूपमा चिनिनुहुन्छ र उहाँले जुन प्रकारले योगदान दिँदै आइरहेको हुनुहुन्छ त्यसलाई हामी बिर्सन कहिले पनि सक्दैनौँ। र अब यस चरणमा युवराज सरले आफ्नो प्रस्तुति दिनुहुनेछ। उहाँले एउटा सुन्दर गीत लिएर तपाईँहरू समक्ष आइपुग्नुहुनेछ र उहाँलाई म मञ्चमा आइदिने सादर निवेदन गर्दछु। त्यसपछि हाम्रा भूतपूर्व विद्यार्थी सबिना आफ्नो गीत लिएर रेडी भइदिने बसिदिने म अनुरोध गर्दछु।
भरजन्म घाँसतिर मनले धन कमायो, नाम कै रस गरेर कुवा खनायो। घाँसी दरिद्र तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। 210वा भानु जयन्ती समारोहका सभा शिरोमणि तथा प्रमुख अतिथि आदरणीय सर प्राचार्य डाक्टर भानु भुजेल सरज्यू, अन्य विशिष्ट अतिथिगण, आदरणीय सहकर्मी शिक्षकगण अनि मेरा प्रिय विद्यार्थीवर्ग, आज यहाँ समक्षमा एउटा गीत लिएर आएको छु। वास्तवमा मैले भानुभक्तप्रति केही बोल्नुपर्ने मलाई जिम्मा दिएको थियो, तर मेरो गीत पनि हुनाले मैले मेरा सहकर्मी सर कर्ण सरलाई मैले भानुभक्तबारे केही भनिदिने मैले उहाँलाई निवेदन गरेँ। उहाँले जे भन्नुभयो त्यो सायद मैले भन्दाखेरि धेरै राम्रो भन्नुभयो जस्तो लाग्छ मलाई। म त्यति राम्रो सायद भन्ने थिइनँ होला र कर्ण सरलाई आभार प्रकट गर्दै यो गीतपछि म बिजनबारी कला सङ्गमद्वारा पनि अहिले बिजन वृद्धि होटलमा कार्यक्रम भइरहेको छ र त्यहाँ गएर पनि एउटा कार्यक्रम प्रस्तुत गर्नुपर्ने हुनाले म यो गीत गाएर म त्यहाँ जानेछु र यहाँहरूसँग फेरि म केही क्षणपछि भेट्नेछु। र यो गीत चाहिँ यहाँले सुन्नुभएको छैन होला। यो एक्चुअली डुएट गीत हो, यो डुएट गीत छ, तर मैले आफै एक्लै गाउने प्रयास गरेको छु र यो नेपाली गीतलाई स्वीकार्नुहोला।
मनको बाँधलाई बाँध नसिक पक्रिए, मनको बाँधलाई रुनु तिमी म टाढा हुँदा कसले पाएको छ सँगै झुम्न सधैँ। अचम्बरी जन्मेको छैन कोही, मनको बाँधलाई बाँध्न सिक पगली। तिमी नै मेरो आड भरोसा, मलाई त्यतै लैजाऊ तिमी जान्छौ जता। तिमी नै मेरो आड भरोसा, मलाई त्यतै लैजाऊ तिमी जान्छौ जता। नत्र हुनेछु म उडेको खरानी, मनको बाँधलाई बाँध्न सिक पगली। मनको बाँधलाई बाँध्न सिक पगली, नत्र भिज्नेछ तिम्रो परेली। मनको बाँधलाई बाँधिराख्नु कसरी, जब वेदनाले तान्दछ चोली। मनको बाँधलाई बाँध्न सिक पगली, मनको बाँधलाई बाँधिराख्नु कसरी, मनको बाँधलाई बाँध्न सिक पगली, मनको बाँधलाई बाँधिराख्नु कसरी।
Thank you.
युवराज सरले अत्यन्तै राम्रो गीत उदय सरतानद्वारा गाइएको गीतलाई यहाँ प्रस्तुत गरिदिनु भयो र सरलाई धेरै धेरै धन्यवाद टक्राउँदछु। र अब हामीसँग सधैँ मञ्चमा आइरहने हाम्रै स्टुडेन्ट हो, भूतपूर्व विद्यार्थी सबिनालाई पनि मञ्चमा आएर आजको यस कार्यक्रममा आफ्नो सहभागिता जनाइदिने म सादर अनुरोध गर्दछु। यो भूभाग हाम्रो मञ्च उर्वर छ, अत्यन्तै उर्वर छ। मञ्च पाउनु एउटा ठुलो कुरा हो र यसरी हामीले थोरै नै भए तापनि हाम्रा कलाकारहरूलाई मञ्चमा एक एकजना गर्दै निम्त्याउँदैछौँ र सबिनाको यस प्रस्तुतिलाई स्वीकारिदिनुहोस्।
शीतल वातावरणमा ओह्रालीहरूमा। धन्यवाद।
हाम्रा भूतपूर्व विद्यार्थी सबिनाले जहिले पनि मञ्चमा राम्रो राम्रो प्रस्तुति दिनुहुन्छ। आज साह्रै राम्रो गीत गाउनु भयो। दियोस् ईश्वरले सधैँभरि उसको स्वरमा मिठास आइरहोस्, राम्रो राम्रो गीत उसले गाइरहोस् भन्ने अपेक्षा साट्दछु। र यस कार्यक्रममा भन्नुपर्ने कुरा के छ भने मेरा सबै सर गुरुआमाहरूले बहुतै परिश्रम गरेर आज यो कार्यक्रम गर्न सफल भयौँ। मान्छे हामी कम्ती देख्दैछौँ, तर मञ्च हो, कम्ती मञ्चमा कहिले सम्झिनु हुँदैन, मञ्चलाई सानो कहिले सम्झिँदैन। मञ्च जहिले पनि ठुलो हुन्छ, चाहे एकैजना अडियन्स होस् या हजारजना होस्, मञ्च भनेको मञ्च नै हो। र गौतम सरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। सधैँ तपाईँले भिडियोग्राफी गरेर हामीलाई सहयोग पुर्याइरहनु भएको कुरालाई नकार्न मिल्दैन। र अब हामी अन्तिम चरणमा पुगिसकेका छौँ र अब अलिकति मनोरञ्जन गर्नेछौँ। आलिया अनि साथीहरूलाई म मारुनी नृत्य प्रस्तुत गरिदिनु हुन मञ्चमा निम्त्याउँदछु। यो हाम्रो रङ्गारङ्ग कार्यक्रम बिचमा पर्दछ र भानु जयन्तीलाई शिरोधार्य गरी उहाँहरूले मारुनी नृत्य प्रस्तुत गर्न लागिरहेछन्। आलिया अनि साथीहरू चाँडोभन्दा चाँडो मञ्चमा आइदिने म हार्दिक निवेदन टक्राउँदछु। मजा आउँदा आउँदै बन्द्रेङ्गै परेको जस्तो भयो। अन्त सोधे नानीहरूलाई यति नै भनेको होइन, हामीले त्यसो गरेको भने त्यस्तो नि हुँदो रहेछ। त्यो पनि एउटा भनौँ न कलै हो। ठिक छ, र नानीहरूलाई धेरै धेरै धन्यवाद। अब खै म त नगाउँ भनेको कार्यक्रम यतिमै त सक्नु भएन होला, अझै तन्काउनै पर्छ अलिकति त। र अब म आफै गाउँछु, तर प्र्याक्टिसहरू छैन, अब यत्तिकै दिएको।
जाँदा मनको जरी उडेर जाला मनै छोडेर, मनै छोडेर। टुङ्नाको धुनमा डाँडा पारी जुनमा मन झरी उड्यो मनै छोडेर, मनै छोडेर, मनै छोडेर, मनै छोडेर, मनै छोडेर, मनै छोडेर। धन्यवाद। अब यो एउटा रमाइलो मात्रै हो, जस्ट एउटा कार्यक्रमलाई अलिकति साथ दिएको मात्रै। र अब हामी अन्तिम उत्कर्षमा पुगेका छौँ र कार्यक्रमलाई अब समापनतिर लाग्दछौँ। र मैले धन्यवाद ज्ञापनको निम्ति अलिसा मिसलाई त्यो सुम्पिएको थिएँ र मिसलाई म मञ्चमा आएर आजको कार्यक्रम सम्बन्धी तपाईँको के कस्तो छ र धन्यवाद तपाईँले राखिदिनुहोस् भन्ने बिन्ती म गर्दछु।
हेलो, हामी हाम्रो यस भानु जयन्ती कार्यक्रमको अन्ततिर आइसकेका छौँ। सर्वप्रथम यहाँ उपस्थित हुनुभएको सबै महानुभावहरूलाई म बिजनबारी डिग्री कलेजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरूले आफ्नो बहुमूल्य समयको झोलाबाट केही समय दिएर यहाँ उपस्थित हुनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। त्यस पश्चात यस कलेजका प्राचार्य महोदय डाक्टर आरबी भुजेल सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँ यस कलेजका प्रेरणाका किरण हुन्, जसको छत्र छायामा यस कलेजले प्रगति गरेर गइरहेको छ। अन्तमा यहाँ उपस्थित हुनुभएका विद्यार्थीहरू, शिक्षक शिक्षिकागण र अफिस कर्मचारीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यही समाप्त भयो भनी घोषणा गर्दछु। धन्यवाद।
सर, कार्यक्रम सकिएको छैन कि एकछिन धैर्य धारण गरेर बसिदिनु हुन भन्ने अनुरोध गर्दछु, किनकि हाम्रा विद्यार्थी नानीहरूले आफ्नो कोसिसले यहाँ धेरै कुराहरू राम्रो राम्रो प्रस्तुति दिनुभएको छ र उहाँहरूलाई हामीले कलेजको तर्फबाट छोटो स्मृति चिन्ह छ, त्यो आज हामी हाम्रा मुख्य अतिथि विशिष्ट अतिथिवर्गको बाहुलीबाट नानीहरूलाई प्रदान गर्नेछौँ। र प्रथममा रामायण गाउने, रामायणलाई लयबद्ध रूपमा गाउने सबै नानीहरूलाई म मञ्चमा आइदिने अनुरोध गर्दछु। 210वां भानु जयन्ती कार्यक्रममा रामायण पाठ प्रस्तुत गर्ने विद्यार्थी नानीहरू पाँचैजना बबिता, नजमा, मनिता, सृजा अनि जमुनालाई म मञ्चमा आइदिने अनुरोध गर्दछु। र रामायण पाठको भेट स्वरूप पारितोषिक अथवा हाम्रो कलेजको सम्झना स्वरूप एउटा सानो नानीहरूलाई उपहार, यो उपहार म हाम्रा कलेजका प्राचार्य डाक्टर आरबी भुजेलज्यूको बाहुलीबाट प्रदान गरिदिइहाल्नुहोस् भनेर सरलाई मञ्चमा आइदिने हार्दिक।
शरण पनि रेडी भइदिने र हेमन्त सर र डोनल सरलाई पनि म मञ्चमा आइदिने अनुरोध गर्दछु केही क्षण। र आज उहाँहरू पनि विशिष्ट अतिथिका रूपमा हामीहरूसँग हुनुहुन्छ र सरले नानीहरूलाई मारुनी नृत्य गर्ने नानीहरूलाई पारितोषिक वितरण गर्दै हुनुहुन्छ। र यसरी अब शरणलाई पनि मञ्चमा आइदिने अनि सबिनालाई पनि मञ्चमा आइदिने म हार्दिक अनुरोध गर्दछु। शरणलाई हेमन्त सरको बाहुलीबाट यो पारितोषिक वितरण गरिँदैछ। र सबिना, तिमी पनि हाम्रो भूतपूर्व विद्यार्थी नै भए पनि मञ्चमा आइदिनु पर्यो। आज राम्रो प्रस्तुति दिएका छौ र शरणलाई धेरै धेरै धन्यवाद अनि हेमन्त सरलाई पनि धन्यवाद छ। र सबिनालाई हेमन्त सरको बाहुलीबाट यो एउटा छोटो पारितोषिक दिइँदैछ। र यसरी अब कोही हुनुहुन्छ भने पनि आउँदा हुन्छ, होइन भने म प्राचार्यज्यू हेमन्त सर अनि डोनल सरलाई धेरै धेरै धन्यवाद दिँदै अब पुनः मञ्चमा गएर बसिदिने आग्रह गर्दछु। त्यसभन्दा पहिला बरु सर यहीँ मञ्चमै हुनुहुन्छ र सरकै मुखारवृन्दबाट आजको कार्यक्रम समापन भएको घोषणा पनि गरिदिनु हुन म प्राचार्यज्यूलाई हार्दिक हार्दिक निवेदन गर्दछु।
अघिल्लो उद्घोषकको पछाडि एउटा भएको उद्घोषणालाई फेरि दोहोऱ्याउँदै यसलाई अपलोड गर्दै हाम्रो यो भानु जयन्ती समारोह कार्यक्रम बिजनबारी डिग्री कलेजले रमाइलो तरिकाले मनाउन सक्यो र यो रमाइलो कार्यक्रम सबै सहभागीहरूलाई धन्यवाद दिँदै यही सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद। एउटा ग्रुप फोटो खिच्ने कुरा भयो, सबैजना स्टेजमा आइदिनु होला, सबैजना स्टेजमा।
र विशेष सूचना, सबैजना जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरूलाई हामीले लन्चको व्यवस्था गरेको छौँ, त्यसर्थ सबैजनाले आफ्नो लन्च लिएर मात्र घरतिर प्रस्थान गरिदिने म अनुरोध गर्दछु। धन्यवाद। र अब हामी ग्रुप फोटो पश्चात लन्च गरेर बिदा लिनेछौँ।
बाहिर जति पनि सर गुरुआमाहरू हुनुहुन्छ सबैजना केही क्षणको लागि यहाँ फोटो ग्रहण गरिने कार्य भइरहेको छ। फोटो खिच्नको निम्ति सबैजना सर गुरुआमा नानीहरू मञ्चमा आइदिने।